ममता काफ्ले ह*त्या प्रकरणबारे खुल्यो सोच्नै नसक्ने रहस्य। तीनवटा चक्कुले पिस पिस बनाएर बाथरुममा फालेको भन्दा चल्यो रुवाबासी।
त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो।
रुममा चाहिँ ब्लडका छिट्टाहरू, त्यसपछि केही दिन अगाडि मात्रै चक्कु किन्न गएका प्रसङ्गहरू पनि एकदमै धेरै धमाधम आइरहेका छन्। के लाग्छ तपाईँलाई?
यस्तो मैले पनि सुनिरहेको छु, त्यो तिनवटा चक्कु किनेर ल्याउनु भएको थियो अरे। तिनवटा चक्कुले रुममा पनि त्यही चक्कुले छिया छिया पारेको गरी हान्नु भएको थियो। त्यो सबलाई फेरि बाथरुममा पुर्याएर पनि त्यही चक्कुले चाहिँ पिस पिस बनाएर काट्नु भएको थियो भनेर भिडियो मैले हेरेको छु होइन। यदि यो सत्य हो भने र अमेरिकामा कानुन छ, उहाँको श्रीमानले यसै गरी मारेको हो भने त्यो श्रीमानलाई पनि त्यहाँको सरकारले त्यसै गरी मारिदियोस्।
विवाह नहुँदै फुलले र पाउ समातेकै थिइन् ममताले श्रीमानको, तर भगवान जस्तै सम्झिने श्रीमान राक्षस बनेर निस्के।
मेन त्यो बच्चा देखेर आँसु आउँछ आँखाबाट। म पनि त्यस्तै त्यस्तै बच्चा हो क्या, जो मैले मेरो आमा बुबाको अनुहार देखेको छैन नि त।
हजुर। बिचरा।
अनि त्यो चाहिँ म सोच्न मलाई अलिक गाह्रो हुन्छ। तर अब त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर। एक्कासी त्यो परिवारमा चाहिँ यस्तो दुःखदायी घटना आयो कि उहाँ हराएको एक हप्तासम्म पनि उहाँको श्रीमानलेसम्म पनि त्यो बाहिर ल्याउनु भएन क्या। यो चाहिँ एउटा आशंकाको कुरो भयो। उहाँको श्रीमान अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले। तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो, त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ। त्यो मानव होइन रहेछ, त्यो मानव रूपी दानव रहेछ क्या। त्यो अन्न खाने मान्छे थियो भने अलिकति उसलाई ल चित्त बुझेन, ममताप्रति मन परेन, घृणा लाग्यो, उसलाई उसँग बस्न मन छैन भने त उसलाई स्वतन्त्र जिउँदो बाँच्न दिएर उसले अहिले कानुनी हिसाबमा गएर छोडपत्र गरेर पनि ऊ बाँच्न सक्थ्यो नि। तर अर्काको छोरीलाई यस्तो बिरानो देशमा लगेर टुक्रा टुक्रा पारेर मार्ने अधिकार चाहिँ त्यो अपराधीलाई छैन क्या। पिआरको आशमा कहिले पनि त्यसरी अर्काको देशमा यस्ता नचिनेको ठाउँको नचिनेको गाउँको चाहिँ पुरुषलाई आफ्नो छोरी जिम्मा लगाएर त्यसरी नपठाइदिनुहोस् प्लिज, बिन्ती छ। बरु कुटो कोदालो गरेर आफ्नो घरमा राख्नुहोस्, तर त्यसरी नपठाउनुहोस् भन्छु क्या म।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते,
हजुरको परिचय थोरै।
मेरो नाम चाहिँ सरिता केसी हो।
हजुर।
म चाहिँ खास गरी अहिले जति पनि मलाई सरिता केसी भन्दा पनि राजावादी सरिता केसी भनेर चाहिँ म परिचित छु।
हो। जस्तो तपाईँले सामाजिक सञ्जालमा जति पनि विषयहरू आउँछन् त्यो विषयको रूपमा चाहिँ एकदमै दह्रो खरो रूपमा चाहिँ तपाईँले आफ्नो प्रस्तुतिहरू दिइराख्नु भएको छ। जस्तो अहिले अमेरिकामा घटेको ममताजीको विषयमा चाहिँ तपाईँले कतिको अध्ययन गर्नुभएको छ अथवा यो विषय हेर्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा कस्ता खालका प्रश्नहरू उठेका छन्?
होइन, प्रश्न त अब एकजना नेपाली चेलीले अर्काको जन्मभूमिमा गएर अब आफ्नो प्राण त्यागिन् भन्ने अब आशंका छ, त्यो हो होइन, अहिलेसम्म पुष्टि भइसकेको छैन होइन। अब त्यो त अब सब धेरै दुःखको कुरो भइगयो। अब नेपाली चेलीहरू केही आश बोकेर, आमा बाउको केही सपना बोकेर नै त्यो ठाउँमा पुगेका हुन्छन् होइन। तर त्यो ठाउँमा पुगेर अब उनीले विवाह गरेर त्यो ठाउँमा पुगिन्, त्यो ठाउँमा पुगेर उनको बच्चा जन्मियो, बच्चा जन्मेर पनि उनीहरूको परिवार जे होस् अहिले भिडियो हेर्दा हाँसी खुसी थिए। मैले पनि प्रत्येक भिडियो हेरिरहेको छु, उहाँको टिकटक सर्च गरेर हेरिरहेको छु। त्यो देख्दाखेरि उहाँहरू केही समय पहिलासम्म उहाँको परिवार एकदम हाँसी खुसी थियो, तर एक्कासी त्यो परिवारमा चाहिँ यस्तो दुःखदायी घटना आयो कि उहाँ हराएको एक हप्तासम्म पनि उहाँको श्रीमानलेसम्म पनि त्यो बाहिर ल्याउनु भएन क्या। यो चाहिँ एउटा आशंकाको कुरो भयो कि अब दुनियाँलाई के सोच्न बाध्य भयो दुनियाँले भने उहाँकै श्रीमानले हत्या गरेको हो भनेर चाहिँ अब मैले पनि त्यही सोचेँ नि त।
होइन। नत्र भने यदि उनी आफै हराएकी थिइन् भने त श्रीमानले भोलिपल्टबाटै एक वर्षको बच्चा छ काखमा, मेरो श्रीमती यसरी हराइन् भनेर श्रीमान भोलिपल्ट आउनुहुन्थ्यो के। तर श्रीमानले त एक हप्ता दिनसम्म पनि गुपचुप राखेर अरू बाहिरी मान्छेहरूबाट चाहिँ ममता यसरी हरायो भनिसकेपछि बल्ल उनी बाहिर आइदिएका छन्।
तर जस्तो दिदी धेरैले त ममताजीको श्रीमानले नै ममताजीलाई टुक्रा टुक्रा पारेर काटेर फालेको अथवा काटेर फालेको अवस्थामा चाहिँ भेटाइसकेको र रुममा चाहिँ ब्लडका छिट्टाहरू, त्यसपछि केही दिन अगाडि मात्रै चक्कु किन्न गएका प्रसङ्गहरू पनि एकदमै धेरै धमाधम आइरहेका छन्। के लाग्छ तपाईँलाई?
यस्तो मैले पनि सुनिरहेको छु, त्यो तिनवटा चक्कु किनेर ल्याउनु भएको थियो अरे। तिनवटा चक्कुले रुममा पनि त्यही चक्कुले छिया छिया पारेको गरी हान्नु भएको थियो। त्यो सबलाई फेरि बाथरुममा पुर्याएर पनि त्यही चक्कुले चाहिँ पिस पिस बनाएर काट्नु भएको थियो भनेर भिडियो मैले हेरेको छु होइन। यदि यो सत्य हो भने र अमेरिकामा कानुन छ, उहाँको श्रीमानले यसै गरी मारेको हो भने त्यो श्रीमानलाई पनि त्यहाँको सरकारले त्यसै गरी मारिदियोस्, म त्यो भन्छु। किनभने काँडा उम्रिन्छ शरीरमा, हेर्नुहोस् सोच्दाखेरि पनि होइन।
हो हो हो।
मेन त्यो बच्चा देखेर आँसु आउँछ आँखाबाट। अब यस्तो कुराहरू त नसम्झ्यौँ होइन, अब सम्झिनु चाहिँ पर्छ। मेन बच्चा देखेर चाहिँ पीडा लाग्छ। अब यदि
त्यति सानो आमाको काखमा खेल्नुपर्ने बच्चा आज बेबी केयर होममा गएर बस्नु परेको छ। हेर्नु त कति राम्री बच्चा, त्यो कस्तो दर्दनाक हुन्छ नि त दिदी होइन त्यो सम्झिँदाखेरि, किनकि तपाईँ पनि आमा बनिसक्नु भएको छ, तपाईँ पनि महिला हुनुहुन्छ, त्यो पीडा हुन्छ नि।
त्यो पीडा हुन्छ, म आमा बनिसक्दा भन्दा पनि म पनि त्यस्तै त्यस्तै बच्चा हो क्या, जो मैले मेरो आमा बुबाको अनुहार देखेको छैन नि त।
हजुर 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 बिचरा।
अनि त्यो चाहिँ म सोच्न मलाई अलिक गाह्रो हुन्छ।
हजुर
तर अब त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर, म यही आग्रह गर्छु। बिचरा यहाँ आमा बुबाको दुखेसो छुट्टै छ, यहाँ आमा बुबा रोएर मरसान्य भइसक्नु भएको छ।
हजुर हो
पनौती जस्तो ठाउँको मान्छेलाई ललाइ फकाई मैले बुझ्दाखेरि उहाँको लभ म्यारेज रहेछ।
हो हो
मैले टिकटकमा जुन ममता बहिनी चाहिँ अमेरिकाको एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको श्रीमान अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले। तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ, म त्यो भन्छु। त्यो बच्चा त अब ममताको आमालाई दिनुपर्छ, जुन आमाले आफ्नो छोरी गुमाएको अनुहार नातिनीमा देख्न पाउन्, म त्यो भन्छु होइन।
बिचरा।
त्यो साथसाथै नेपाल सरकारले पनि अब प्रोसेस चाल्नु पर्यो, जुन आफ्नो देशको नागरिक आफ्नो देशको चेली अर्काको देशमा गएर त्यसरी ज्यान गुमाउनु परेको छ। नेपाल हुन त नेपालमा सरकार छैन, सिधा भन्नुपर्दा नेपालमा सरकार छैन, कानुन छैन, मर्ने मरिरहेछ, मार्नेले मारिरहेछ, जस्तो सुकै जे भने पनि नेपालले गर्दैन। आशा भनेकै अमेरिकाको जुन ठाउँमा कानुन छ, न्याय निसाफ छ, त्यो ठाउँबाट त्यो अपराधी पुरुषलाई नेपाल फर्किन नदिनुस्। जस्तो ममताको हत्या भएको थियो त्योभन्दा पनि क्रूर हत्या दिनुस् भन्छु म।
त्यो बच्चालाई हेर्दै गर्दाखेरि होइन, अघि पनि मैले भने त्यो आमाको काखमा मजाले बस्नुपर्ने बच्चा, बल्ल बोल्न सुरु गरेको त्यो बच्चा, आमा बुवा भन्नुपर्ने यो अवस्थाको बच्चा चाहिँ आज बेबी केयर होममा गएर बसेको छ।
मैले हेर्छु,
हेर्नुहोस् त, तन्नाले मुख छोपेर लगेको त्यो दृश्य देख्दै गर्दाखेरि कस्तो हुँदो रहेछ दिदी?
मैले देखेको थिएँ, मैले हेरेको थिएँ होइन। त्यो त सम्झिँदा पनि कुनै पनि दिदीबहिनीको होस् या दाजुभाइको होस्, जसको पनि आँखा रसाउँछ त्यो बच्चाको चाहिँ त्यो अवस्था देख्दाखेरि। त्यो बच्चालाई नेपाल सरकारले पनि हेर्नुपर्छ, त्यो बच्चालाई अमेरिकन सरकारले पनि हेर्नुहुन्छ, म ढुक्क छु। किनभने नेपालमा भन्दा बढी नियम कानुन भनेको नेपाल बाहिरहरूको देशमा छ होइन। अमेरिकामा पनि त्यो बच्चाको म त अहिले
तपाईँले ममताजीको श्रीमानको भोइस रेकर्डहरू सुन्नुभयो? उहाँले त हजुर
मैले अस्ति सुनेको थिएँ, उहाँको सासूले नै प्रत्यक्ष मिडियामा भोइस रेकर्ड ल्याउनु भएको छ। मैले भने नि त्यो मानव होइन रहेछ, त्यो मानव रूपी दानव रहेछ क्या। त्यो अन्न खाने मान्छे थियो भने अलिकति उसलाई ल चित्त बुझेन, ममताप्रति मन परेन, घृणा लाग्यो, उसलाई उसँग बस्न मन छैन भने त उसलाई स्वतन्त्र जिउँदो बाँच्न दिएर उसले अहिले कानुनी हिसाबमा गएर छोडपत्र गरेर पनि ऊ बाँच्न सक्थ्यो नि। तर अर्काको छोरीलाई यस्तो बिरानो देशमा लगेर टुक्रा टुक्रा पारेर मार्ने अधिकार चाहिँ त्यो अपराधीलाई छैन क्या।
त्यो अपराधीलाई केही भन्न मन छ? तपाईँ एउटा सचेत नागरिक भएको हिसाबले, तपाईँ राजावादी भएको हिसाबले।
नै एकदम म अपराधीलाई के भन्छु भने नाताले दाइ भाइ जेसुकै हुन्, तर यस्ता मान्छेलाई नाता लगाउनु पनि हाम्रो चाहिँ दुर्भाग्य हो।
होइन, हाम्रो चाहिँ मुखै अपवित्र हुन्छ क्या। यो मान्छे के गरी त्यो कानुनबाट उम्केर नेपाल आएछ भने नेपाल आएपछि पनि उम्किने ठाउँ छैन।
छैन।
हामी छोड्दैनौँ क्या, हामी दिदीबहिनीले छोड्दैनौँ। जो दिदीबहिनी म त कुनै पनि ऊ होइन, म एउटा स्वतन्त्र व्यक्ति हो। म आजसम्म कुनै पार्टीमा पनि छैन, म केही पनि एकदम म स्वतन्त्र मान्छे, बास म राजाको आस्था बोकेको मान्छे हो। यदि त्यो मान्छे त्यहाँबाट उम्केर नेपाल आइपुग्यो भने नेपाल आइसकेपछि त्यो जन्म कैद हामी नेपाली दिदीबहिनीले दिन्छौँ त्यसलाई।
जस्तो एउटा अर्को पनि एउटा भोइस रेकर्ड चाहिँ के बाहिरिएको छ भने तँलाई त मैले बिहे गरेर लिएर आएको हो, तँलाई त मैले डिपेन्डेन्टमा लिएर आएको हो, तैँले जे मैले जे भन्छु तैँले त्यही मान्नुपर्छ, त्यही स्वीकार्नुपर्छ भन्ने जस्ता भोइस रेकर्डहरू पनि आइरहेका छन्। त्यो उहाँको हो कि होइन, कतिको सत्य छ त्यो थाहा छैन। र ममताजी र ममताजीको छोरीको भिडियोहरू पनि टिकटकमा एकदमै धेरै भाइरल बनिरहेका छन्। पक्कै पनि ममताजीको श्रीमानले ममताजीमाथि एकदमै टर्चर चाहिँ गरेको छ।
नाइ, टर्चर त धेरै थियो भन्ने कुरो त देखेको छ त। ममता बहिनीको केही टिकटकहरूले पनि बताउँछ त्यो बहिनी कति पीडामा थिइन् भनेर। मान्छेले पीडा पोख्ने ठाउँ भएन भने आफूले आफै अहिले पहिला पहिला त अब यो सामाजिक सञ्जालको जमाना थियो, आफू आफैमा चाहिँ रोएर गुम्स्याउने चलन थियो। जुन सामाजिक सञ्जालको जमाना आइसकेपछि आफ्नो पीडा आफैले पोख्ने हो क्या। मैले जुन टिकटकमा देखेको छु त्यो बहिनी केही समय पहिलादेखि नै पीडामा रहेछिन् भन्ने कुरो चाहिँ उहाँको टिकटकले बताउँछ। त्यो देखेर भन्छु। त्यो डिपेन्डेन्ट भिसामा म सम्पूर्ण नेपाली आमा बुवालाई के भन्छु भने नि, तपाईँले डिपेन्डेन्टको आशमा आफ्नो छोरीलाई कहिले पनि देशबाट बाहिर नपठाउनुहोस् प्लिज, मेरो आग्रह। अहिले ममता बहिनी मात्रै नभएर यो ममता बहिनीभन्दा 2 महिना पहिला पनि एकजना बहिनीलाई त्यसै गरी श्रीमानले मारेर त्यो श्रीमानले जेलभित्र आफै आत्महत्या गरेको थियो। तर उसलाई त पाप करायो, उसलाई पापको सजाय उसले भोग्यो। तर अहिले ममताको श्रीमानले पनि त्यसै गरी सजाय भोग्नुपर्छ क्या, होइन? त्यो मान्छे मैले भने नि बाँच्नु हुँदैन। ममतालाई कति टुक्रा पारेको थियो त्योभन्दा डबल टुक्रा त्यो बनोस् क्या।
बिचरा एउटा बच्चाको आमा,
बच्चाको आमा त्यो मैले भने नि चित्त बुझ्दैन भने, इच्छा थिएन भने छुटेर बस्ने अधिकार त छ नि, आफू आफू खुसी भएर बाँच्ने अधिकार छ नि।
हेर्नुहोस् त बिचरा ममतालाई जन्म दिने आमा र त्यही कोखबाट जन्मेको दाई भोलि अमेरिका जाँदै हुनुहुन्छ। नेपाल सरकारले पनि एकदमै ठुलो सहयोग पनि गरेको छ। अझै भनौँ त्यो ठाउँको मेयर साहबले उहाँहरूको सबै ताजोबाजो मिलाएर भिजा पनि लगाइदिनु भएको छ भने इमर्जेन्सी रूपमा उहाँहरू भोलि अमेरिका जाँदै हुनुहुन्छ।
हो
अमेरिका गएर छोरीको त्यो शवलाई खोज्नुहुन्छ, त्यसपछि नातिनी काखमा लिनुहुन्छ। हेर्नुहोस् त त्यो आमा कसरी सम्हालिनुहुन्छ होला,
नाइ, त्यो त्यतिखेर त त्यहाँ त के हुन्छ भन्ने कुरा चाहिँ कसैले सोचेकै छैन क्या। आमा पो हुन् त नि, अब जन्म दिने आमा हुन्, आफ्नी छोरीलाई छोरीको जिन्दगी बनोस्, छोरी बनोस् भनेर यत्रो धेरै दुःख गरेर नर्स पढाएर एउटा क्रूर अपराधीको जिम्मा लगाएर पठाउनु भएछ।
जन्म दिएको हो नि।
त्यो भोलि आमा त्यहाँ पुग्दाको छैन त त्यो त्यहाँ कसैले पनि सम्हाल्न पनि सक्दैन र उहाँले आफूले आफूलाई पनि सम्हाल्न सक्नुहुन्न। आमा भनेको चिज त्यस्तो हो क्या, जस्तो नराम्रो होस्, गरिब हुन्, जस्तो सुकै हुन्, आमा जस्तो मान र छोराछोरीप्रति आमा बुवालाई जति माया कसैलाई हुँदैन। त्योभन्दा पनि ती आमाले त 9 महिना कोखमा राखेर कालभन्दा पनि ठुलो मृत्युलाई जितेर जन्म दिएको छोरीलाई त्यहाँबाट सकि नसकी काभ्रे जिल्लाको दुर्गम ठाउँ पनौती ठाउँ जस्तो ठाउँमा जन्मेर त्यत्रो शिक्षा आर्जन गराइदिएर छोरीको भविष्यको लागि पठाउनु भएको थियो। अहिले छोरीले आमा बुवालाई खुसी दिने बेलामा छोरीको लास सहन गर्नु परेको छ। त्योभन्दा ठुलो पीडा जुन त्यो नाबालक नातिनी छ, त्यो नाबालक नातिनीको पीडा सहनु पर्ने हुन्छ आमाले। त्यो त अब भोलि त्यो उहाँ पुगिसकेपछि त्यो ठाउँमा उहाँको आमा बुवा दाइलाई कसैले सम्हाल्नै सक्दैन क्या।
हजुर, के भन्नुहुन्छ अन्तिममा? कति कराएको हौ?
अन्तिममा म त अघि पनि मैले भने सम्पूर्ण नेपाली आमा बुवालाई के भन्छु भने त्यत्रो पढाएर शिक्षित बनाइसकेपछि आफ्नो देशमै रोजगारी खोजिदिनुहोस् आफ्ना छोरीलाई। पिआरको आशमा कहिले पनि त्यसरी अर्काको देशमा यस्ता नचिनेको ठाउँको नचिनेको गाउँको चाहिँ पुरुषलाई आफ्नो छोरी जिम्मा लगाएर त्यसरी नपठाइदिनुहोस् प्लिज, बिन्ती छ। बरु कुटो कोदालो गरेर आफ्नो घरमा राख्नुहोस्, तर त्यसरी नपठाउनुहोस् भन्छु क्या म।
ममताजीको आमालाई के भन्नुहुन्छ अन्तिममा?
उहाँलाई त अब के भन्नु, उहाँ त कुनै शब्दै छैन क्या।
धैर्य धारण गर्ने शब्द।
उहाँलाई अब भगवान् पशुपतिनाथले यति धेरै शक्ति दिउन्, यति धेरै शक्ति दिउन् कि उहाँले त्यहाँ गएर पनि छोरीको अपराधीलाई सजाय दिन सक्ने चाहिँ हौसला आओस् र त्यो नातिनी चाहिँ उहाँलाई नै जिम्मा दिनुहोस्, जुन आफ्नो छोरी बिर्स्यौँ नातिनी हेरेर। तर बिर्सिन त सकिन्न, तर पनि एउटा मन बुझाउने बाटो हुन्छ। त्यो नातिनी चाहिँ त्यो हजुरआमालाई दिनु होला प्लिज भन्न चाहन्छु म त्यति।
हस् त, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
कान्तिपुर पार्टी।